सम्पूर्ण मेरो मित्र भ्युवरहरूलाई नमस्कार भन्न चाहन्छु है। अनि यहाँनिर चाहिँ तपाईहरुले देख्नु भएको छ पहिला नि हैन, मैले यो टमाटर रोपेर मैले तपाईहरुलाई देखाएकै छुइनँ कस्तो भएको छ यो टमाटर भन्ने कुरो। अब देख्नुहोस् है, हेर्नुहोस् है, यस्तो छ है। मैले हिजो मात्र यहाँ खनेको हैन, यो सबै यो ड्याङहरू मैले बनाएको। ड्याङहरू त मैले पहिल्यै बनाएको थिएँ। मैले भन्न खोजेको चाहिँ यो जुन माटो छ नि त यिनीहरू हैन, यो माटो तल तलसम्म थियो। हिँड्ने बाटो यस्तो हुन्छ है। यो टमाटर खेती गरिसकेपछि हिँड्ने बाटो पछि टिप्ने ठाउँ यतिको राख्नुपर्ने रहेछ हैन, मलाई पनि थाहा भए अनुसार। अनि टमाटर चाहिँ यसरी स्याहार गर्नुपर्छ है। अनि यहाँनिर यस्तो छ। अब यसो त पानी लाउने हो। अब म यहाँनिर पानी लाउनलाई आएको। खासमा मैले हिजो बेलुका सके हो यो हैन, माथिपट्टि चाहिँ रोपेको छैन है, फेरि माथिपट्टि अझै रोप्नु बाँकी छ, किनभने यो फल्दै गर्छ, माथिल्लो फुल्दै गर्छ। त्यो योजना अनुसार मैले चाहिँ त्यसो गरेको हो हैन। यो एकै नासको नहुँदो रहेछ कि यो आजभोलि रोपेको बिरुवा चाहिँ पछिको चाहिँ हुन्छ हैन। देख्न सक्नुहुन्छ यो कुनै चाहिँ फुलिसकेको छ हैन, कुनै त यत्रो सानै छ भने ल, यत्रो सानो छ, कुनै त फुलिसकेको छ। अब यसको चाहिँ धागो पनि झुन्डाउनु पर्ने हुन्छ मैले हैन, यहाँ झुन्डाएको पनि छु मैले धागो त यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ सुर्काउने यहाँ सुर्काउने हैन, देख्न सक्नुहुन्छ। मैले धागो झुन्डाइसकेको छु। यो धागो झुन्डाएर मात्रै पनि नहुने नि त हैन। अब यसलाई यसको मन्टलाई यस्तो गरेर हैन, यस्तो गरेर अब यो चाहिँ यो यसको फल्ने फल हो है, त्यही भएर यसलाई चाहिँ यस्तो गर्नुपर्छ। यस्तो गरिसकेपछि पछि सबै यस्तै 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 गर्दै जानुपर्छ कि। तर मेरो भिडियो हेर्ने कतिपयलाई त थाहा छ हैन, कतिपयलाई थाहा नहुन सक्छ, तर आजभोलि नौलो त के नै छ, सबै थाहा हुने कुरा हो। यस्तो हुन्छ है ल। किरा पनि पर्न थालेर छ, किरा मतलब यो व्हाइट बटरफ्लाई रहेछ है। अब यसलाई पनि औषधि लाउनु पर्ने भएछ। अस्ति भर्खर लगाएको यो सेतो बटरफ्लाईले यस्तो बिगार्छ है, यो सबैभन्दा बिखेती, साह्रै रिस उठ्ने पनि त्यही नै हो। यसले त बिगार्छ सबै। अब यसमा पनि अब औषधि लाउनु पर्ने भएछ। के गर्नु हजुरहरू, किराको औषधि नलाउँ अर्ग्यानिक खाउँ भन्दाखेरि किरालाई औषधि नहानिकन हुँदै हुँदैन, फल्नै त दिँदैन, बोटै त मारिहाल्छ, अनि के किरालाई औषधि नहान्नु? अनि त्यो काम गरेको र नगरेको एउटै हुन्छ नि त हैन। त्यही कारणले भन्न चाहन्छु म। तर अरूको जस्तो त्यत्रो साह्रो अरू अरू चिज चाहिँ हुँदैन, किराको मात्रै लाइन्छ, बास त्यति हो। यहाँनिर पानी लाउने कार्यक्रम जारी छ। यहाँनिर पानी लाउँदैछु, पानी लगाइँदैछ। यसरी लाइन्छ है पानी चाहिँ पाइपबाट सन्न दिने हो नि त होइन। अब चाहिँ यहाँनिर डोरी पनि बाँधिसक्यो है, हल्का मल्का झुन्डाएको क्या, यस्तो तुर्लुङ्गै झुन्डाएको हल्का मल्का। त्यही भएर अलिक ढिला पनि भयो। कति बजे आएको म भने चाहिँ 7 बजे, 8 9 10 स्कुलहरू गइसक्यो। कुरो त टन्नै रहेछ त हौ, राम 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 दुम्सी भइन्छ कि क्या अब, यस्तो छ, हिँड्नु पनि दिँदैन। बाँझो बारी भएर सब कुरो सुरो पलाएर बिजोग छ। हेर्नु ल कुरो बारी यस्तो छ मेरो तरकारी खेती गर्ने ठाउँ। बिरामी हुनुले त लास्टै घाटा लाग्यो नि त यसपालि। उकालो नि हिँड्नु सकिँदैन हौ घाट। कोही बेला त के हुन्छ झन् अलिकति नि हिँड्नु सक्दिनँ त। दिनहरू चाहिँ धुमिएर यस्तो छ है। तर आज दिने रहेछ धुमेर यस्तो पारा छ। अनि कस्तो नदिने त अनि? ठिक बेर्नी छ। टनेल टमाटर मिन गर्नु माम ऐसेलो खर्क। यस्तो छ। अनि यहाँनिर त डबल सुँगुरलाई चारो दिए भएछ नि त। यस्तो छ अहिले। अनि यो चाहिँ फुल गजबले फुल्दो रहेछ हौ। खनेर यस्तरी सफा गरेको छ। यस्तो छ। यो चाहिँ के भन्नुहुन्छ भने यो डबल गर्दाखेरि अब धेरै स्पेस खाने भयो होइन, त्यही भएर चाहिँ मैले यो सिङ्गलमा बनाएको छ। यो चाहिँ के हो भन्नुहुन्छ भने यी यस्तो लोकल टमाटरको लागि यो चाहिँ विशेष विशेष रूपमा यसो त लाउनु पर्यो भनेर यसलाई ठाङ्रा बनाइदिएको। कस्तो खालको फल्छ भन्नुहुन्छ भने चाहिँ यी यस्तो खालको फल्छ। अनि बनाउँदा चाहिँ यस्तो बनाएको छु ठक्कै। यहाँनिर चाहिँ यसो त लाउने हो नि त। टमाटरको बिरुवा त यहाँ पनि छ नि। यो रोप्नु पर्ने यत्रो ठुल्ठुलो भइसक्यो, कहिले रोप्ने हो? यो फुल्ने किन फुल्दैनको? यस्तो छ टमाटरको बिरुवा चाहिँ। यो हेर्नु है, कटहर जस्तै हुन्छ ठ्याक्कै होइन, सेम टु सेम कटहर है। हेर्नुहोस् है, यसको कोया निस्क्यो होइन, सेम टु सेम कटहर हो यो। मैले यो टिपेर खानुलाई होइन कि मैले अब यसको हेर्नुहोस् है, म अर्को साल यसको यो घाँसको लागि हो कि यसको बिरुवा उत्पादन गर्नु पर्यो। अब अरू अरू घाँसहरू त हुन्छ होइन, तर बोसले त्यति धेरै खाइदिँदैन, पोसिलो पनि हुँदैन नि त। त्यही भएर यसको चाहिँ मैले हेर्नुहोस् यति छैन, अब यतिको लगभग 100-150 त हुनुपर्ने हो मेरो विचारमा। ल हेर्नुहोस् है गाइस, ठ्याक्कै 100 दाना रहेछ, ठ्याक्कै 100 दाना, 100 दाना यहाँ छ। अब लगभग सबै टिप्यो भने त 200 भन्दा नि बेसी हुन्छ होला, 300 400 झन्डै हुन्छ होला। योसँग गरेर त्यही 400-500 बोट चाहिँ हुन्छ क्या हो हुन चाहिँ, तर कति हुन्छ थाहा छैन है। यहाँ चाहिँ ठ्याक्कै 100 दाना छ, नपत्याए भिडियो स्टप गरेर गन्न पनि सक्नुहुन्छ। यो अस्तिको सुकाएको 100 दाना होइन, अनि यहाँ चाहिँ 126 दाना छ है। यहाँ चाहिँ 126 दाना नयाँ, यो पुरानो 100 दाना, जम्मा 226 दाना छ है यहाँ। ल गाइस, यहाँ चाहिँ 226 दाना छ होइन। मैले अब यो रोप्नुलाई अब जान लागेको हो खासमा चाहिँ। अब रोपेँ है त यसको यो बिरुवा।
72 बोट मात्रै अट्यो गाइस। देख्न सक्नुहुन्छ है, यसरी दुलो पारेको छु मैले। अब यो दुलो दुलोमा चाहिँ हैन टक्क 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 दाना खसाउनु पर्छ। प्रत्येकमा यसरी दाना लगाएको छ है, सबैमा दाना लगाइसकेको छ है। अब यसरी छोपेपछि हैन, मैले अघि छोपेको देख्नुभयो नि। अब यति गरिसकेपछि चाहिँ यसको दाना देखिँदैन कि माथि। कागतीको हरिबिजोक किराले खाएर यस्तो छ, भुइँभरि भुइँभरि छ है कागती भुइँभरि। अब हेरौँ झन् साह्रो यो रुखभरि। रोड नजिकमा नभएर, बजार व्यवस्थापनको कमी कमजोरी भएर यो फलेको चिजहरू सबै खेर जाने हो यो ठाउँमा चाहिँ। यो यति कागतीको कति पर्थ्यो होला काठमाडौँतिर भए। हेर्ने बढहरको बिरुवाहरू त यस्तो छ यहाँनिर, हेर्नुहोस् है। यो 2 महिनापछि हो, खासै त्यस्तो साह्रो उ भएन छ, त्यति धेरै पलाएन छ। नपलाएको होइन, यतिको पलाएकै हो, तर धेरै सोचे जस्तो पलाएन छ। 300 बोट छरेकोमा त अनि 163 बोट मात्रै त छ। यहाँनिर ठक्क यहाँ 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 होइन, यसरी यो सबै यसरी नै पलाएको भए चाहिँ, यसरी नै सबै पलाउँदै गएको भए चाहिँ ठक्क मैले जति छरेको थिएँ त्यति पलाएको भए चाहिँ दामी देखिन्थ्यो होइन। यस्तो छ, यति यति मात्रै पलाएको छ। अब कति त पलाएकै छैन, तर 163मा यस्तोहरू यो कहाँ कहाँ चुटाएको छ, यो यिनीहरू त गर्नै पाएन, थाहै भएन। यतातिर रहेछ, यस्तो छ। यतापट्टि नि छ, तर यता नि धेरै पलाएन छ। यस्तो छ। झन् यो पर त सबैभन्दा धेरै दाना छरेको त्यो पल्लोमै हो, त्यसैमा त छैन झन्, त्यसैमा कति धेरै पतालो भयो। बटहरको बिरुवा देख्न सक्नुहुन्छ है, यतिको मात्रै भएर छ, 163 बोट मात्रै पलाएछ। अब तल 200 छरेकोमा अब 50 बोट चाहिँ होला, यस्तै पारा हो भने। ल त्यही हो गाइस, मेरो भिडियो लामो भयो या छोटो भयो थाहा भएन, जे जस्तो भए पनि हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँनिर फुल पनि देख्न सक्नुहुन्छ, कति राम्रो छ है यो फुल। अब भाइटिकाको दिन पनि नजिक नजिक आउँदैछन्, दिदीहरू नि टाढा टाढा छन्, आउने हो कि नआउने हो यसपालि? आउनु पर्यो, टिका त लाउनु पर्यो, खाली पार्नु भएन निधार त। दिदीहरूले आउनुहोस् है भनेर जानकारी गराउन चाहन्छु है। भाइटिका लाउनु पर्छ। ए फुल त यस्तो छ। ल त यो गाइज कस्तो लाग्यो मेरो भिडियो? जस्तो लाग्यो त्यस्तै होस् है।